महुली लघुवित्तले प्रथम पटक प्रकाशित गरेको कर्मचारी आवश्यकता सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छु। साथीहरू, सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। यदि तपाईहरु प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालभरि प्रकाशित हुने कुनै पनि विज्ञापनको सूचनाहरू यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र सधैँ जस्तै आज म ढिलो नगरिकन आजको मुख्य विषयवस्तुमाथि केन्द्रित भएर आज हामी कुरा गर्न गइरहेका छौँ। महुली लघुवित्तले 2082 साल 11 महिना 18 गते विज्ञापन प्रकाशित चाहिँ गरिसकेका छन् र यदि तपाईहरू यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईले यो विज्ञापन दरखास्त फारम भर्न सक्नुहुन्छ। र आज हामी यो विज्ञापन कुन कुन पदको लागि चाहिँ विज्ञापन खुलाएका हुन्, यसको न्यूनतम शैक्षिक योग्यताहरू के के हुन् र कुन पदको लागि तपाईले विज्ञापन भरिराख्नु भएको छ भने त्यो पदको लागि तपाईसँग हुनुपर्ने कार्य अनुभवहरू के के हुन्, त्यसैगरी यो विज्ञापन भर्दाखेरि तपाईलाई उमेरको हकमा लाग्ने हकबन्दीको कुराहरू के के हुन्, त्यसको परीक्षाको किसिमहरू के के हुन्छ, दरखास्त फारम भर्दाखेरि तपाईले अपनाउनु पर्ने प्रक्रियाहरू के के हुन्, दरखास्त दिने अन्तिम मितिहरू, त्यसको तलब सेवा सुविधा, आवश्यक सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू, सम्पर्क मिति जस्ता अन्य कुराहरूमाथि आज हामी चाहिँ केन्द्रित भएर चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ महुली लघुवित्त नेपाल राष्ट्र ब्याङ्कबाट गहबरको इजाजत प्राप्त चाहिँ संस्था हो। यसले हालसम्म चाहिँ 7वटा प्रदेशमा 34वटा जिल्ला गरी 64वटा शाखाहरू कार्यालय मार्फत यसले चाहिँ लघुवित्त सेवा प्रदान गरिरहेको बेहोरा हजुरहरूले चाहिँ अवगत नै होला। यहाँ हेर्न सक्नुहुन्छ, योग्यता पुगेका इच्छुक उत्साही उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी लक्ष्य हासिल गर्न सक्ने, परिणाममुखी समूहमा कार्य गर्न सक्ने नेपाली नागरिकहरूले चाहिँ यो विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा यो दरखास्त फारम चाहिँ भर्न सक्नुहुन्छ है त। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 3, विज्ञापन नम्बर 4 र विज्ञापन नम्बर 5 मा चाहिँ विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलाइसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 3 को लागि जिम्मेवारी अन्तर्गत चाहिँ विभागीय प्रमुख रहेका छन् र विभाग अन्तर्गत चाहिँ सूचना प्रविधि तथा सूचना व्यवस्थापन विभाग र पद अन्तर्गत चाहिँ सहायक प्रबन्धक वरिष्ठ अधिकृत र श्रेणीमा चाहिँ कार्यकारिणी अधिकृत रहेका छन् र यो पदको लागि चाहिँ माग सङ्ख्या चाहिँ एकजना रहेका छन् र यसमा तपाईसँग हुनुपर्ने शैक्षिक योग्यताहरू यहाँ हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट सूचना प्रविधि सम्बन्धी बिई, बिइसिए, बिएससी है, सिएसआइटी वा सम्बन्धित विषयमा तपाईले स्नातक उत्तीर्ण गरेको हुनुपर्दछ साथीहरू। र यो पदको लागि विज्ञापन नम्बर 3 को लागि तपाईसँग हुनुपर्ने कार्य अनुभवको कुरा हेर्न सक्नुहुन्छ। SQL, coding, network, server, security, त्यसपछि कोर ब्याङ्किङ, डिजिटल ब्याङ्किङको कुराहरू, हार्डवेयर सफ्टवेयरको कुराहरू, एनआरबी रिपोर्टिङ जस्ता कुराहरूको तपाईसँग चाहिँ ज्ञान हुनुपर्दछ। त्यसैगरी तपाईँ हेर्न सक्नुहुन्छ स्नातक तह प्राप्त गरेका तथा बैंक तथा वित्तीय संस्थामा सूचना प्रविधि विभागमा अथवा वा सोसँग सम्बन्धित काजमा तपाईले चाहिँ 1 वर्षको कार्य अनुभव तपाईले हुनुपर्दछ र स्नातक गरेकोलाई 2 वर्षको कार्य अनुभव हुनुपर्दछ भन्ने कुरा यसमा चाहिँ यहाँ सूचित गरिएका छन् र उल्लेख गरिएका छन् है साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 4 को लागि चाहिँ जिम्मेवारी अन्तर्गत चाहिँ विभागीय प्रमुख रहेका छन् र पद अन्तर्गत चाहिँ सहायक प्रबन्धक वरिष्ठ अधिकृत रहेका छन् र श्रेणी अन्तर्गत चाहिँ कार्यकारिणी अधिकृत रहेका छन् है त। यदि विज्ञापन नम्बर 4 को लागि चाहिँ माग सङ्ख्या चाहिँ एकजना रहेका छन् र यो पदको लागि यो विज्ञापनमा यो पदको लागि तपाईसँग हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्नाले मान्यता प्राप्त शैक्षिक संस्थाबाट चार्टेड एकाउन्टेन्ट कोर्सको CA, ACCA, CAP, यहाँ हेर्न सक्नुहुन्छ है, 2 वा 3 सेमी क्वालिफायर त उत्तीर्ण गरेको हुनुपर्दछ है त, वा मान्यता प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन संकायमा स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। अनि मात्र तपाईले विज्ञापन नम्बर 4 भन्नाले यो जिम्मेवारी विभागीय प्रमुखको तपाईले विज्ञापन भर्न पाउनुहुन्छ है त। र यो विज्ञापन भर्दाखेरि तपाईसँग हुनुपर्ने कार्य अनुभवको कुराहरू अन्तर्गत चाहिँ बैंक तथा वित्तीय संस्थाको वित्त व्यवस्थापन तथा योजना आलेप भन्नाले आन्तरिक लेखा परीक्षण विभागमा तपाईले नेपाल राष्ट्र ब्याङ्कको एसआइसी, इसिएल, एनएफआरएस सहित योजना आलेपा सम्बन्धी 1 वर्षको कार्य अनुभव तपाईसँग हुनुपर्दछ। त्यसैगरी व्यवस्थापनमा स्नातक त उत्तीर्ण गरेको हकमा बैंक तथा वित्तीय संस्थाको वित्त व्यवस्थापन तथा योजना आलेपामा नेपाल राष्ट्र ब्याङ्कको सिएसआइसी इसिएल है एनएफआरएस सहित सम्बन्धित विभागमा तपाईले 3 वादेखि 4 वर्षको कार्य अनुभव चाहिँ हुनुपर्दछ। र त्यसै गरी यसमा अर्को कुरा के समावेश गरेका छन् भने ज्ञान भएको तथा विभागको नेतृत्व गर्न सक्ने क्षमता चाहिँ निसङ्ग चाहिँ हुनुपर्दछ है त। त्यसै गरी विज्ञापन नम्बर 5 को लागि हेर्न सक्नुहुन्छ। जिम्मेवारी अन्तर्गत चाहिँ विभागीय सहायक रहेका छन्, पद अन्तर्गत चाहिँ अधिकृत सहायक अधिकृत रहेका छन् र श्रेणी अन्तर्गत चाहिँ अधिकृत रहेका छन् है त। यसमा चाहिँ माग सङ्ख्या चाहिँ के सङ्ख्यामा रहेका छन्। तर यो विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने न्यूनतम शैक्षिक योग्यता के के हुन्छ हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट सिएपी वा सेमी क्वालिफाइड सिए कानुन व्यवस्थापन तथा सामाजिक कार्य विषयमा चाहिँ स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। यदि तपाईँले यसमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने तपाईँ विज्ञापन नम्बर 5 को लागि चाहिँ योग्य हुनुहुन्छ है त। र यो विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने कार्य अनुभवको कुरा अन्तर्गत चाहिँ बैंक तथा वित्तीय संस्था वा लघु वित्त क्षेत्रको वित्त तथा लेखापन व्यवस्थापन, जोखिम व्यवस्थापन, अनुपालन, कानुन भन्नाले उद्यमशीलता विकास, सामाजिक विकास तथा आलेप, आन्तरिक लेखा परीक्षण विभाग सम्बन्धी कार्यमा तपाईँले चाहिँ 3 वर्ष चाहिँ कार्य गरेको हुनुपर्दछ। तर कानुन विषयले उत्तीर्ण गरेको हकमा तपाईँको उपरोक्त अनुभव नभए पनि सम्बन्धित क्षेत्रमा चाहिँ कार्य अनुभवको हुनुपर्नेछ भन्ने कुरा चाहिँ यहाँ साथीहरू उल्लेख गरेका छन् है त। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले आवेदन दिने अन्तिम दिन भन्नाले यहाँ 2082 साल 12 महिना 2 गतेसम्मको कुरा यहाँ चाहिँ भनेका छन् है त। यहाँ के भनेका छन् भने आवेदन दिने अन्तिम दिन 12 महिना 2 गतेसम्म चाहिँ व्यवस्थापकीय श्रेणीको हकमा चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष चाहिँ ननागेको हुनुपर्दछ है त। र त्यसै गरी यहाँ भनेका छन् भने अधिकृत श्रेणीको हकमा चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको है। र तर महिला कर्मचारीको हकमा चाहिँ माथिल्लो उमेरको हकमा चाहिँ 5 वर्ष चाहिँ थप हुनेछन् है त। यहाँ फेरि एकचोटि यो लाइनलाई हामी चाहिँ पुनः अध्ययन गरौँ है त साथीहरू। जस्तो व्यवस्थापकीय श्रेणीमा चाहिँ यदि के भनेका छन् 35 वर्ष ननागेको हो, तर यदि तपाईँ महिलाको हकमा हुनुहुन्छ भने यहाँ 5 वर्ष चाहिँ थप हुनेछ। त्यसै गरी अधिकृत श्रेणीको हकमा हेर्न सक्नुहुन्छ 40 वर्षमा तपाईँले चाहिँ 5 वर्ष चाहिँ थप गर्न सक्नुहुन्छ है त। र अर्को कुरा यहाँ के समावेश गरेका छन् भने वित्तीय संस्था बहालवाला कर्मचारीलाई चाहिँ उमेरको कुनै पनि हद लाग्ने छैन भन्ने कुरा चाहिँ यहाँ समेत यहाँ प्रष्ट चाहिँ उल्लेख गरेका छन्। र नियुक्तिको किसिम तथा प्रकृति अन्तर्गत चाहिँ 6 महिने परीक्षणकालपछि कार्य सम्पादनको आधारमा तपाईँलाई चाहिँ अस्थायी नियुक्ति प्रदान गरिनेछ भन्ने कुरा चाहिँ समेत यहाँ उल्लेख हामीलाई जानकारी दिएका छन् है त। त्यसै गरी परीक्षा किसिम चाहिँ प्रस्तुतिकरण र अन्तर्वार्ता मार्फत तपाईँले चाहिँ यसमा चाहिँ तपाईँलाई छनौट प्रक्रिया र नियुक्ति प्रक्रियामा चाहिँ लैजानेछ भन्ने कुरा यहाँ चाहिँ जानकारी गराइएका छन्। दरखास्त फारम तपाईँले यस वित्तीय संस्थाको वेबसाइट www.mslbsl.com.np को केरियरमा गई तपाईँले एप्लिकेसन फारम डाउनलोड गरी तपाईँले रीतपूर्वक भर्नुपर्ने हुन्छ है त। अनि अर्को कुरा के भने अब आवेदन दिने अन्तिम मिति 2082 साल चैत 2 गतेसम्म तपाईँले कार्यालय समयभित्रमा तपाईँले विज्ञापन भर्न पाउनुहुन्छ है त। र आवेदन दिने अन्तिम दिन सार्वजनिक बिदा परेको खण्डमा तपाईँले चाहिँ एक दिन थप हुनेछ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराइएका छन् त। यसको तलबका सेवा सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ। पछि तपाईँले अस्थायी नियुक्ति प्राप्त गरिसकेपछि तपाईँले सबै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। यो विज्ञापन भर्दाखेरि तपाईँले समावेश गर्नुपर्ने आवश्यक कागजातहरू अन्तर्गत चाहिँ तपाईँले हालसालै बनाएको बायोडाटा है, आवेदन फर्म त भइ नै हाल्यो हैन। त्यसपछि बायोडाटा, नागरिकताको तपाईँको प्रमाणपत्र, तपाईँले प्राप्त गर्नुभएको शैक्षिक योग्यताको प्रमाणपत्र, तपाईँले विगतमा गरेको कार्य अनुभवको प्रमाणपत्र कागजातहरू सहित पिडिएफको रूपमा तपाईँले चाहिँ स्क्यान गरी यहाँ उल्लेखित इमेल आइडी hr.mahuli@gmail.com तपाईँले इमेल मार्फत चाहिँ पठाउन सक्नुहुन्छ है त। साथै अन्तर्वार्ता परीक्षामा आउँदा सम्पूर्ण कागजातहरू स्वयं प्रतिलिपि तथा वा सो सक्रिय प्रमाणपत्र ल्याउनु पर्नेछ। र साथै छोटो सूचीमा पर्नु भएको छ भने मात्र तपाईँले चाहिँ अगाडिको प्रक्रियाहरूमा तपाईँले समावेश गरिनेछ है त।
र अर्को कुरा यहाँ के भनेका छन् भने नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्र भएमा सक्षमताका निर्धारणको प्रमाणपत्र अनिवार्य तपाईँले चाहिँ पेश गर्नुपर्ने हुन्छ है त। र सम्पर्क मिति चाहिँ सर्टलिस्ट उम्मेदवारहरूलाई अन्तर्वार्ताको लागि प्राप्त इमेल तथा फोन मार्फत तपाईँले सम्पर्क गर्नेछ। तपाईँले यदि विज्ञापन भर्नु भएको छ, यदि विज्ञापन आवेदन फर्ममा यदि आफ्नो इमेल आइडी तथा आफ्नो सम्पर्क नम्बर यदि छोड्नु भएको छ भने तपाईँलाई चाहिँ सर्टलिस्ट यदि तपाईँलाई भइसकेपछि यदि तपाईँले छनौटमा चाहिँ यदि तपाईँले पर्नु भएको छ भने तपाईँलाई इमेल तथा फोन मार्फत तपाईँलाई संस्थाले सम्पर्क गरिनेछ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराएका छन्। त्यसै गरी हेर्न सक्नुहुन्छ, प्राप्त दरखास्त फारमहरू कुनै कारण जनाइ नजनाइ अस्वीकृत भएको खण्डमा तपाईँले अधिकार यो के भनेको अस्वीकृत गर्न सक्ने अधिकार चाहिँ वित्तीय संस्थामा चाहिँ हुनेछ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराएका छन्। अब चाहिँ हामी सारांशमा चाहिँ अझै एकचोटि यो सूचनाको बारेमा हामी चाहिँ यसो चर्चा गरौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ, महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले 2082 साल 11 महिना 18 गते चाहिँ विज्ञापन प्रकाशित गरिसकेका छन्। यो विज्ञापन तपाईँले चाहिँ 2082 साल चैत 2 गते भन्नाले 15 दिनको भित्रमा तपाईँले यो आफ्नो दरखास्त फारम चाहिँ भर्न पाउनुहुन्छ। र दरखास्त फारम भर्दाखेरि तपाईँलाई चाहिँ आवेदन फर्म, त्यसै गरी तपाईँको बायोडाटा, नागरिकताको प्रमाणपत्र, तपाईँको एकाडेमिक क्वालिफिकेसनको प्रमाणपत्रहरू, तपाईँको चाहिँ एक्सपिरियन्सको कुराहरू तपाईँले पिडिएफको रूपमा चाहिँ स्क्यान गरी चाहिँ यहाँ उल्लेखित इमेल आइडी भन्नाले hr.mahuli@gmail.com तपाईँले इमेल मार्फत चाहिँ पठाउन सक्नुहुन्छ। र पछि तपाईँलाई चाहिँ अन्तर्वार्तामा चाहिँ तपाईँलाई समावेश हुँदाखेरि तपाईँले चाहिँ आफ्नो सम्पूर्ण डकुमेन्टहरूको ओरिजिनल सकल प्रमाण त्यहाँले चाहिँ बुझाउनु पर्ने हुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ, दरखास्त फारम तपाईँले चाहिँ यस संस्थाको महुली लघुवित्तको है यहाँ वेबसाइट www.mslbsl.com.np मा तपाईँले गई केरियरमा गई एप्लिकेसन फर्म त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ त है त। र उमेरको हदमा तपाईँ हेर्न सक्नुहुन्छ, यदि व्यवस्थापकीय श्रेणीको हकमा तपाईँले विज्ञापन भरिराख्नु भएको छ भने 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्दछ। र तपाईँले अधिकृत श्रेणीको हकमा यदि विज्ञापन तपाईँ भरिराख्नु भएको छ भने 21 वर्ष पुरा भई 40 वर्ष चाहिँ ननाघेको हुनुपर्दछ। र यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँलाई चाहिँ दुईटैमा चाहिँ 5-5 थप गरी तपाईँले विज्ञापन भर्न सक्नुहुन्छ। र यदि तपाईँलाई कर्मचारी या के भने वित्तीय संस्थाको बहालवाला है, यो कुरामाथि चाहिँ यस साथीहरू ख्याल गर्नुहोला। यदि बहालवाला कर्मचारी हुनुहुन्छ भने तपाईँलाई उमेर कुनै पनि हद लाग्ने छैन है त। साथीहरू, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ विज्ञापनको सम्पूर्ण जानकारी बटुल्नु भएको छ भने म पूर्ण रूपले विश्वास छु। तबसम्मको लागि हामी चाहिँ अर्को विज्ञापनको नौजनसम्म तबसम्मको लागि हामी चाहिँ छुटौँ है त। हस् त साथीहरू, धन्यवाद।